तपाईँको अलैँची फाल्यो भने जहिले पनि त्यस्तो हुन्छ।
छिटो छिटो। किन चाहिँ चिलाएको त अनि?
चलाएको त नि, भागेको पो त म त।
कसो आँखाको रानीमा चिल्दैन रहेछ। हेलो नमस्ते सेवारो अनि welcome back to my channel. It's me MT Limbu. म चाहिँ ताप्लेजुङदेखि। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु होइन। आज चाहिँ भनेको विशेष भनेको चाहिँ मेरो चाहिँ आज चाहिँ अलैँची फाँडै छ होइन। आज चाहिँ अलैँची फाँड्न जाँदैछौँ। म चाहिँ अलैँचीको जङ्गलमा पनि पुगिसकेँ। अघि अरू चाहिँ मेलो लागिसक्नु भएछ यता तल होइन। अनि अरू चाहिँ यता हुनुहुन्छ। म चाहिँ भर्खर आउँदैछु। आज चाहिँ अलैँची फाँड्नु पर्नेछ दाइको। अहिले चाहिँ अलैँचीको भाउ एकदम 80-90 हजार पुगेको रहेछ मनको। अनि अहिले चाहिँ किसानहरू एकदम अलैँचीमा स्याहार्नको लागि परिरहेका छन् होइन। अलैँची पनि राम्रो राम्रो फलेको रहेछ होइन। अब त्यस्तै छ गाउँघरमा चाहिँ अहिले भनेको काम भनेको मकै गोड्न अब अन्तिम भइसक्यो। अब अलैँचीको सिजन चलिरहेछ। अनि म पनि अहिले गाउँमा आएको छु। अनि गाउँमा आएपछि गाउँको काम गर्नै पर्यो। अनि अब यहाँ दाइको 2 दिन फाँडेर अनि हाम्रो पनि फाँड्नु पर्ने छ गाइज है। अब म चाहिँ फाँड्नुतर्फ लाग्छु। फेरि अहिले ढिलो आइस अनि काम पनि गर्दैनस् भनेर ल्याङ गर्छन् होला होइन। अरूले चाहिँ फाँडिसकेछन्। अब म पनि कामतिर लाग्छु। हाम्रोतिर चाहिँ अलैँचीको बोटहरू पनि राम्रै छ क्या, यस्तो छ, घनघोर जङ्गल छ होइन, सुनसान छ। अब यहाँ चाहिँ फाँड्नु पर्ने हुन्छ गाइज। अनि यो भिडियो अन्तिमसम्म हेरेर लाइक सेयर अनि सब्सक्राइब गरिदिनु नभुल्नु होला भन्दै अब म चाहिँ अन्तिमसम्म काम गरेको देखाउने नै छु होइन गाइज। अब चाहिँ यस्तो हुन्छ सिकलले गाइज, म यहाँ फाँड्नु जाँदैछु। यस्तो गरो, यसलाई चाहिँ यसरी फाँड्नुपर्छ होइन। म चाहिँ फाँड्दैछु यहाँ सिकलले गाइजहरू, यसरी फाँड्नुपर्छ होइन। अनि अलैँचीको बोट के लाउनु पर्ने हुन्छ हामीले चाहिँ है। अनि यहाँ छ अलैँची यसरी फलेको हुन्छ। अनि यसलाई चाहिँ साफ गर्नुपर्छ होइन। अनि यस्तोमा चाहिँ सर्प पनि हुने सम्भावना हुन्छ, अलिक होसियार गरेर गर्नुपर्छ है। चिल्लो बनाउनुपर्छ। अहिले चाहिँ अलैँची एकदम महँगो छ होइन। अनि फाँडेको फाँडेको गर्नुपर्छ। थुप्रो फाँडिसक्यौँ हामी चाहिँ 3जना मात्रै छौँ साथी आज। अनि अहिले चाहिँ दाइ चाहिँ खाजा लिनु जानुभएको छ क्या। अब खाजा लिएर चाहिँ खाजा खानुपर्ने छ। अनि त्यहाँबाट सकेर चाहिँ घरमा जाँदा घाँसहरू लिएर जानुपर्ने छ। आज म चाहिँ बाख्रालाई घाँस पनि छैन भन्दै हुनुहुन्थ्यो घरकोले होइन। अनि साह्रो छ, यस्तै छ गाउँघरमा चाहिँ काम गर्नुपर्छ। बजार बस्दाखेरि त मजा हुन्थ्यो, तर गाउँमा आएपछि चाहिँ कामै काम हुन्छ। के गर्नु, काम नगरी पनि नहुने। घरमा फेरि काम नगर्दाखेरि बुढाबुढी एक मान्दैनन्। के गर्नु गाइस है। सबैजनाले माया चाहिँ गरिदिनु पर्यो एमटी भ्लगलाई है। सिक्कले मजाले फाँड्नुपर्ने छ। अनि त्यस्तोमा चाहिँ लाभ्रे पनि हुन्छ क्या गाइस, लाभ्रे हुन्छ, सर्प पनि हुन्छ। अनि लाभ्रे चाहिँ कति लामो लामो हुन्छ क्या, त्यो चाहिँ जिउमा पस्यो भने चाहिँ लास्टै चिलाउँछ क्या, फेरि कस्तो डर लाग्दो पनि हुन्छ नि त। अनि अब यसरी उखेल्नुपर्छ, यसको बोट चाहिँ साफ गर्नुपर्छ क्या हामीले चाहिँ। त्यो बोट साफ गरेपछि चाहिँ यसले चाहिँ मजाले फल्छ। यो चाहिँ चिया हो। अब चाहिँ चिया खाने बेला भयो, चिया ल्याएको छौँ। हाम्रो मेन साउ चाहिँ यहाँ हुनुहुन्छ यता तुम्बा। अनि यो दुईजना चाहिँ मेरो गार्डहरू हो क्या। जङ्गलमा जङ्गली जनावरले के भन्छ आक्रमण गर्न सक्छ, अनि यिनीहरूले चाहिँ मलाई एकदम गार्ड गर्छ। यसको नाम चाहिँ रकी, त्यसको नाम चाहिँ जम्बो हो, यसको नाम काट्ने चाहिँ ओसी हो भने त्यसको नाम काट्ने चाहिँ टिसे हो। त्यति हो होइन। आजको जङ्गल चाहिँ यही हो। आमामा घाम यस्तो धेरै लागिरहेछ होइन। मलाई चाहिँ फाँड्नु पर्नेछ गाइस है। यो चाहिँ अलैँची बारी है।
मलाई फेरि हेर हेऱ्यौ न म मर्न जा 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 भनेको
एकछिन है, कहाँ चाहिँ भमराले चिलेको?
मारो नि
यहाँ हो, यहाँ चिलेको?
नाक त के मात्रै खुना हुनसम्म भइसक्यो नि।
सुखराज दाइ यो तान्देऊ तान्देऊ,
हो त्यहाँनिर
भमराको खिल रहेछ हौ यहाँ।
बसेको जस्तो मात्रै गर कि आमामा।
कहाँ थियो?
यहाँ छ तपाईँको अलैँची फाल्यो भने जहिले पनि त्यस्तो हुन्छ।
छिटो छिटो।
त्यो माथि त के फाँटो झरेन, उन त झरेको तलसम्म खेल्यो यो तल ऊ त्यसको छेउमा झरेको थिएँ।
आमा कहाँ कहाँ छ खै? कहाँ निस्किनु?
यहाँ मान्छे
अनि कसले त्यो टोकाउनु लगाएको थियो त? उ यहाँ कालो छ हौ।
के को त्यो हो र?
बसेको जस्तो मात्रै गरौँ, मारिहाल्यो नि।
हो त्यो माथिको यो चाहिँ कालो हो खै यो।
के को भमाएको फुल?
अनि किन चाहिँ चिलाएको त? अनि
चलाएको त नि, भागेको पो त म त।
कसो आँखाको रानीमा चिल्दैन रहेछ। ल अब भने चाहिँ खाजा खाने बेला भयो। अच्छा खाजा खाने बेला भयो होइन। यहाँ चाहिँ खाजा खाँदैछौँ हामी चाहिँ। अनि यहाँ छ मेरो खाजा, यो चाहिँ मटर हो। अनि यहाँ छ मुराई, अनि यहाँ छ मेरो चिया। यता घर छ हो, खाने हो कि अब यहाँ बाँड्दैछन्।
खान हौ खुडखुडु।
त्यहाँ चाहिँ मेरो दुईवटा सिकारीहरू पनि छ, यिनीहरू पनि भोकायो होला, अहिले पाउँछ गडा हो।
हाम्रो सानो भाइ
ए खाजा चाहिँ यस्तो छ है गाई चाहिँ हाम्रो चाहिँ।
हाम्रो सानो भाइ एक्लै हेलो हजुर भन्छ नि।
यता फाँड्दैछौँ हामी चाहिँ है। यस्तो छ जङ्गल, यहाँ मुनि चाहिँ फाँडिसकेको हामीले। सो गाई जब चाहिँ हामीले मेलो पनि छोडिसकेको होइन। यहाँ पानी पनि आयो, खतरा ठुलो आयो पानी चाहिँ होइन। यस्तो पानी आएर बिजोग भयो। घाँसको भारी लगाउँ छिटो लु, घाँसको भारी लाउँदैछन्। पानी यस्तो खतरा परिरहेछ। ऊ यहाँ तलतिर हुनुहुन्छ, घाँस ल्याउँदै हुनुहुन्छ यहाँ पनि होइन। पानी परेर गडेङ गुडुङ गर्दैछ अहिले होइन, यस्तै छ। पानी पर्यो दाइ, लु छिटो घाँसको भारी हाल्नु। यहाँ घाँसको भारी लाउनेले लाउँदै हुनुहुन्छ गाइज होइन। च मेरो कुकुर आइज सिकारी, पानी आयो। बर्खामा यस्तै हो, यस्तै छ गाइज है। अब अहिलेलाई यस्तै भयो। मैले चाहिँ भारी अघि पुर्याएर पर राखिरहेको छु घाँसको होइन। अब बोकेर जानु मात्रै पालो छ। हात पनि यस्तो भयो ठेउला उठेर गाइजहरू। लु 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 छिटो घाँसको भारी यसरी हाल्दै हुनुहुन्छ पानीले गर्दा होइन। अब नेक्स्ट टाइम अर्को भिडियोमा भेटौँ। भिडियो नलाएको पनि निकै दिन भएको थियो है गाइज। ल bye bye, see you.